साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेब क्र्याकमा। आज हामी सिक्नेछौँ डिभ ट्याग र स्प्यान ट्याग। मैले अहिलेलाई यति हटाइदिएँ। यहाँनिर हामी कुरा गरौँ डिभ। डिभ भनेको एउटा डिभिजनको लागि युज हुन्छ। डिभ कुनै एउटा ट्याग होइन, यसको भित्र कन्टेन्ट लेख्ने होइन। डिभभित्र एउटा पोजल दिएर हामीले कन्टेन्ट लेख्नुपर्ने हुन्छ। यहाँनिर मैले लेखेँ हेलो हेलो वर्ल्ड लेखेँ मैले। यहाँनिर सेभ गरेँ, लाइभ सर्भरमा खोलेँ मैले। आज यसरी पढौँ। ल, यहाँनिर मैले डिभिजन युज गरिसकेको छु। अब अर्को डिभ बनाएर फेरि डिभलाई मैले h4 दिएर वर्ल्ड यही लेखेँ। डिभले चाहिँ अब यहाँनिर CSS प्रोपर्टीलाई युज गर्दाखेरि इनलाइन CSS हामीले हिजो सिकिसकेका छौँ। स्टाइल युज गरेर यसको हाइट विड्थ दिन सकियो। मैले यसलाई ठुलै बनाएँ, यसलाई यसको हाइट 20%, यसको विड्थलाई पनि 40% दिएँ मैले। अब यो स्टाइल गर्दा डिभमा लाग्छ स्टाइल, केही छैन। हामीले ब्याकग्राउन्ड कलर केही दिएनौँ, त्यसैले केही आएन। ब्याकग्राउन्ड कलरलाई अजियो रिफ्रेस, यो त व्हाइटै रहेछ, ब्लू दिएँ मैले। यहाँ ब्लू भनेर ब्याकग्राउन्ड कलर आएको छ। डिभको काम त्यही डिभिजन गर्ने हो साथीहरू। ओके, यहाँ मिस्टेक आयो जस्तो छ। डिभ अहिले भन्दा पनि CSS गर्दाखेरि एकदम महत्त्वपूर्ण ट्याग हुन जान्छ। डिभ पछि अब हामी गरौँ स्प्यान ट्याग। यहाँनिर हेलो छ, यो एचलाई अलि ठुलो बनाउनु मन लाग्यो मैले, अनि HELLO हेलोलाई एलोलाई चाहिँ मैले सानो बनाउन मन लाग्यो भने मैले युज गर्न सक्छु स्प्यान ट्याग। स्प्यान ट्यागभित्र मैले यो हेलो वर्ल्डलाई राखिदिएँ भने यहाँ स्पेस नहोस् भर्सक, सेभ, केही चेन्ज हुँदैन। तर यहाँनिर अब स्टाइल प्रोपर्टी युज गर्न सकियो। स्टाइल फन्ट साइजलाई मैले लार्ज एक्स लार्ज गरिदिएँ। एक्स लार्ज सानो हुँदो रहेछ, डबल एक्स लार्ज, सेभ। हामीले एचलाई गर्नु पर्थ्यो, यसलाई सानो बनाऊ। स्मल। अब यहाँ हेलो वर्ल्ड भनेर एच ठुलो अरू सानोमा आएको छ। अब यहाँनिर हामीले यसलाई अलि ठुलो बनाउनु छ, फेरि यस स्पान यसको चाहिँ अलि ठुलो होस्, साइज अलि ठुलो होस्। फन्ट साइज कतिको होस् भन्दा एक्सएक्स लार्ज होस् यसको चाहिँ। यहाँ हेलो वर्ल्ड भनेर आएको छ। कुनै टाइटलमा हामीले हेर्न सक्छौँ यसलाई टाइटलहरूतिर हुन्छ नि, पेजको हेडलाइनतिर। यसलाई यहाँ तल चाहिँ हेलो वर्ल्ड आएको छ। यहाँनिर एच अलि ठुलो छ, यिनीहरू अलि सानो, धेरै सानो भयो। यसलाई मैले 3 बनाएँ, यो आफै चेन्ज हुन्छ। यसलाई 3 बनाउँदा आफै चेन्ज हुन्छ। त्यसको लागि तपाईहरुको चेन्ज हुँदैन। यसमा डाइरेक्ट हामीले एउटा एक्सटेन्सनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ एक्सटेन्सनमा गएर तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ अटो। अटो लेख्दा आउनुपर्ने हो, रिनेम ट्याग हो नाम चाहिँ, हुनु चाहिँ अटो रिनेम ट्याग। यसलाई इन्स्टल गर्नु होला। मैले इन्स्टल गरिसकेको छु, त्यही भएर मेरो डाइरेक्ट चेन्ज देखाएको थियो। यसलाई अहिले हटाऊँ, अफ गरौँ यसलाई। यहाँनिर सेभ चेन्ज हेरौँ, यहाँ आएको छ हेलो वर्ल्ड। त्यो अघि नै स्प्यानलाई यसरी प्रयोग गर्न सकियो। अब यो यसको हामीले एचको चाहिँ हामीले यहाँनिर फन्ट फ्यामिलीलाई चेन्ज गर्न सकियो। प्रीति राख्दै मैले स्वागत के आयो, स्प्यान ट्याग भित्र ए मैले यसलाई स्प्यान ट्याग भित्र चाहिँ राख्नु पर्थ्यो। सेभ गरेँ मैले, स्प्यान ट्याग त भित्रै हो, यो हुन चाहिँ के भयो यहाँनिर PRE, यहाँनिर म यो यसलाई हटाएर कान्तिपुर राखी हेर्छु, यसलाई हेरौँ यो किन काम गरेन। विथमा हामीले हेर्नुपर्ने हुन्छ। यहाँनिर हेलो वर्ल्ड H3 मा त्यो त देखायो, style height with background colour blue पनि देखायो। यो हामीले फन्ट एरियलले साथीहरू काम गरेको छ, हेर्न सक्नुहुन्छ। एरियल अलि अर्कै आएको छ, यहाँ नहुँदाखेरि